हामी बन्द गराउनेछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ चाकरी गर्ने मान्छेहरूलाई बिदा, जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? नेपाली जनताको मनमा त्यो आक्रोशको त्यो उकुस
तपाईलाई मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रञ्जित बलामी। आज त के को विषयमा चाहिँ म चाहिँ तपाईँको भिडियो बनाउँदैछु भनेदेखि मैले चाहिँ थोरै चाहिँ सुशीला कार्कीको विषयमा थोरै बोल्छु, रविजीको अनि बालेन शाहको बारेमा केही बोल्नु चाहेको छु र भिडियो अन्तिमसम्म हेर्नु होला, सुन्नु होला र होइन तपाईँहरूकै लागि म भिडियो जहिले नै बनाउँछु र यस्तै च्यानल हेर्नुभन्दा अगाडि तपाईँ च्यानल सब्सक्राइब गरेर बेल आइकन बजाउनु नबिर्सिनु होला र मसँग जोड्नु होला र होइन तपाईँ छ र म छ, जनता छ र म छ, तपाईँहरू बिना सपोर्ट बिना म के पनि छैन साथीहरू, म पनि होइन। र भन्दै म के भन्नु चाहन्छु भनेदेखि मेन चाहिँ सुशीला कार्कीले चाहिँ के भनेको रहेछ भनेदेखि अहिले चाहिँ होइन जेनजीले चाहिँ आजै छोड भन्छ अरे, भोलि छोड भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे, अर्को जेनजीले काम गरेर भन्छ अरे। म त के भन्न चाहन्छु नि भनिहाल्छ नि, काम नगरेपछि के को लागि गृहमन्त्री बनाएको थियो सुशीला कार्कीलाई जेनजीले? पहिलो माग भनेको तपाईँको भ्रष्टाचारलाई समात्ने। यत्रो महिनासम्म नि भ्रष्टाचारको फाइल पल्टाउनु सकेन, भ्रष्टाचारलाई समात्न सकेन र त्यो ओम प्रकाशलाई के को लागि गृहमन्त्री बनाएको? खै त के गरेको छ, के गरेको छ? त्यस कारणले गर्दाखेरि त सुशीला कार्कीलाई, ओम प्रकाशलाई त्यत्तिकै जेनजीले गाली गर्छ,
नेपालीको चुनावबाट हामी बन्द गराउनेछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। जनताको सेवा भन्दा विदेशीको तपाईँको चाहिँ चाकरी गर्ने मान्छेहरूलाई बिदा दिन्छ कि दिँदैन? बिर्तामोडले दिन्छ कि दिँदैन? नेपाली जनताको मनमा त्यो आक्रोशको त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरैको तपाईँको आन्दोलनमा धेरै मान्छेहरूको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। हामी टाढाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती पनि चुपो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। यो देशको स्वाधीनता, यो देश हाम्रो देश हो कि होइन? तपाईँ हामी नेपाली हो कि होइनौँ? यो देश नेपाल हो कि होइन? नेपाल कसको हो? नेपालीको कि विदेशीको? यदि नेपाल नेपालीको हो भने यो देशको निर्णय नेपालीले गर्नु पाउनुपर्छ। नेपालीले गर्नुपर्छ यो देशको निर्णय। यो देशको सार्वभौम नेपाली जनताले गर्नुपर्छ यो देशको निर्णय। तर यो देशको निर्णय विदेशी शक्तिले गर्ने, विदेशी प्रभुले गर्ने, विदेशी प्रभुलाई ढोगेर हिँड्ने मान्छेहरूलाई बोकिदिनु पर्ने, वर्षौंसम्म उसलाई नेता ठानिदिनु पर्ने भएको कारणले गर्दाखेरि आज यो देश स्वाधीन नरहिरहेको महसुस हुन्छ मलाई। तपाईँलाई त्यस्तो हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यस्तो उस्तो भनेर विकासे नाराको पछाडि लागेर यो देशको स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्नु हो भन्नेपन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा
अरू जनताले पनि त्यत्तिकै भन्छ, गाली गर्छ। किन गाली गर्छ भने काम नगरेपछि त्यही काम गर्छ होला भनेर चाहिँ बालेनले सपोर्ट गरे भए त सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। तर खै त के काम भएको छ ल भन्नु त? सुशीला कार्की प्रधानमन्त्री भएपछि के काम भएको छ? अहिले हेर्नु त पुरा केपी ओली पुरा आइरहेको छ जोसेर चुनावमा मै जितौला जस्तो, शेरबहादुर देउवा जोसेर मै जितौला जस्तो, प्रचण्ड चुनावमा मै जितौला जस्तो, यस्तो टाइपले आइरहेको छ के माहौलमा। मैले भनेन 70-72 जना जेनजी हाम्रो भाइ बहिनीले चाहिँ रगत बगाएको देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, तर केही काम पनि भएन, बिल्कुलै केही काम पनि भएको छैन। भएको छ त भने त केही काम पनि भएको छैन। त्यही काम नभएको भएर चाहिँ जेनजीले राजीनामा दियो भनेको हो क्या। सुशीला कार्कीलाई जेनजीले राजीनामा दियो भनेको, चुनाव सुनाव गर्नु नै पर्दैन। मेरो विचारमा चुनाव सुनाव गर्नै पर्दैन। सुशीला कार्कीलाई राजीनामा दिएर, ओम प्रकाशले नै राजीनामा दिएर, जो जो छ कुलमान घिसिङ सुलमान घिसिङ सबले राजीनामा दिएर देश अब जेनजीले चलाउनु पर्छ। हिजो त्यो गोली खाएको शहीदको आत्मा रगतले उसको फ्यामिलीले धिक्कार्नु नपरोस्, देशको लागि एउटा देश बन्छ भनेर यस्तो भनौँ न आफ्नो सिनेमामा गोली थापेर खाएको जेनजीहरूको साथीहरूले देश अब नचलाउने, उनीहरूले चलाउनुपर्छ। देश भनेको जेनजीले चलाउनुपर्छ है त। तपाईँलाई कस्तो लाग्छ बालेन र रवि मिलेर चाहिँ को चाहिँ प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ र तिनीहरू प्रधानमन्त्री भयो भने चाहिँ देश विकास हुन्छ जस्तो लाग्छ? बालेन प्रधानमन्त्री भयो भने देश विकास हुन्छ जस्तो लाग्छ कि लाग्दैन? र रवि प्रधानमन्त्री भयो भने देश विकास लाग्छ कि लाग्दैन? यसमा पनि केही कमेन्ट म्यासेज तपाईँको मनमा छ, केही गर्नु इच्छा छ भने कमेन्ट म्यासेज मेरो युट्युबमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र म के भन्छु भने मलाई चाहिँ रविको नि हेरी हामीले रविलाई नि घन्टीमा भोट जितायो, दुई दुईचोटि भोट जितायो, दुई दुईचोटि चाहिँ गृहमन्त्री भयो रवि। तर चाहिँ रविले पनि केही काम गरेन। लास्टमा के भन्यो भनेदेखि मैले ठुलो माछा समात्नु लागेको थियो, मलाई त्यही भएर यिनीहरूले मलाई चाहिँ प्रतिशोध साधेर चाहिँ मलाई चाहिँ यिनीहरूले थुनेर राख्यो भनेर त रविजीले त्यसरी भनेको छ। र बालेन पनि इन्डिया र अमेरिकाको बारेमा जे पाइ त्यही भनेपछि स्ट्याचर लिएपछि मेटेपछि विदेशबाट सञ्चालित रहेछ बालेन पनि। अब मलाई यस्तो लाग्छ कि साथीहरू, न रविलाई चाहिँ प्रधानमन्त्री दिनुपर्छ न बालेनलाई। तपाईँलाई कस्तो लाग्छ? मैले गलत बोलेको छ नि गलत भनेर म्यासेज गर्नु होला, मैले सही बोलेको छ सही भनेर म्यासेज। अब आउने पुस्ता, यो पुस्ता भनेको जेनजीको हो। जेनजीले गर्दाखेरि नै यो पुरा आन्दोलन गरेर परिवर्तन भएको छ। त्यस कारणले गर्दा जेनजी नै हुनुपर्छ अबको प्रधानमन्त्री, गृहमन्त्री। काहीँ नभएको सरकार, काहीँ नभएको जात्रा हाडेको भने जस्तो काहीँ पनि नभएको यङ नेता अब हाम्रो नेपालमा हुनुपर्छ र नेपालमा चाहिन्छ र पढालेखा नेताहरू। किनभने जेनजीहरूलाई थाहा छ कि के चाहिँ चाहिन्छ, जनताहरूलाई के चाहिन्छ सबै जेनजीलाई थाहा छ। कसरी थाहा छ भनेदेखि अहिले के चाहिन्छ जेनजीहरूले के गर्छ भनेदेखि मन्त्री भयो भने पहिला सुरु भ्रष्टाचारको अन्त्य गर्छ जेनजीहरूले। अनि दोस्रो कुरा वैदेशिक रोजगारी बन्द गर्छ र आफ्नै नेपालमा उद्योग कलकारखाना फ्याक्ट्री भयो भने 20-25 हजार कमाउनु ठुलो कुरा छैन नेपालमा जाहेर खानु। अनि आफ्नै स्वदेश देशमा आफ्नै देशमा बसेर 20-25 हजार महिनामा मजाले आरामले खानु पाएपछि किन त्यो 30-35 हजारको लागि 1.5 लाख 2 लाख खर्च गरेर त हाम्रो दिदी बहिनी भाइ आमा दाजुभाइ आफ्नो बच्चा फ्यामिली छोडेर त किन जानुपर्छ ल भन्नु त? हो, यस्तै कारणको लागि यो बुढोसकाल यो केपी ओली शेरबहादुर देउवा र ठुल्ठुलो जबसम्म यो नेता भइरहन्छ त्योसम्म भ्रष्टाचार भइरहन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई जराबाट उखालेर फालेर जेएनजीको बोट बिरुवा रोप्नु।
छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानको उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति महाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। राम्रो बाटो बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो, तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको चाहिँ स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही पैसा दिन्छु, केही मिलियन पैसा दिन्छु, केही दिन्छु भनेर हामीलाई ठग्ने मान्छेहरूले यत्तिकै यत्तिकै हामीलाई चाहिँ खाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी साग र सिस्नो ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पर्दैनौँ भन्ने उद्देश्यका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ त्यसलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहन्जेलसम्म हाम्रो देशको नक्सा, हाम्रो देशको अस्तित्व, हामी नेपालीको अस्तित्व, हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डा सधैँभरि यो भूमिमा फहराइरहनुपर्छ। त्यो भन्ने चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरिघरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले त गएर यस्तो गर्दे, त गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदीबहिनीसँग झगडा गर भनेर झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ।
तर किन मरिराख्नु परेको छ त? अघि भर्खरको हाम्रो उद्घोष गीतले भने जस्तो, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। शहीदै शहीदको देशमा भर्खरै दुईवटा बिचरा होइन डिग्री गरेर आफ्नो करियर गर्दै गरेको एउटा श्रमदाताले ज्यान गुमाउनु भएछ अस्ति। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ होला उहाँ, हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक
पर्छ, नरम अलिकति नरम बिरुवा रोप्नुपर्छ जेनजीको, के अरे सानो सानो बिरुवा, त्यही नै ठुलो भएपछि नेपालको भविष्य बन्छ। त्यस कारणले गर्दा मैले चाहिँ जेनजीको विषयमा किन भिडियो बनाउँछु भनेदेखि जसले त यो देशको लागि त बलिदान दियो त्यसको चाहिँ माग पनि पुरा भएको छैन, त्यसले भनेको के कुरा भएको नै छैन, उल्टै त्यही जेनजीलाई समातेर पिटेर सुशीला कार्कीले थुनिरहेको छ बटाबटी। भनेदेखि अब अहिले आएर सुशीला कार्कीले यस्तो भन्यो उस्तो भन्यो, ए बालेन मिल्यो रे, रवि मिल्यो लाएर अब बालेन हुन्छ प्रधानमन्त्री, यो हल्ला हो, केही पनि होइन। साथीहरू तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ, अब आउने चुनाव भए पनि नभए पनि जेनजीहरू नै उठ्नुपर्छ। हेर, तिमीहरूले बालेनलाई नि सपोर्ट गर्नु हुँदैन, तिमीहरूले सुशीला कार्कीलाई पनि सपोर्ट गर्नु हुँदैन, तिमीहरूले कसैलाई सपोर्ट गर्नु हुँदैन, तिमीहरूले रविलाई सपोर्ट गर्नु, तिमीहरू आफैले एउटा पार्टी खोलेको छ, तिमीहरूले दल खोलेको छ, तिनवटा दल छ, तिनवटा दल मिलेर चाहिँ एउटा शक्तिशाली पार्टी बनेर चाहिँ नेपालको प्रधानमन्त्री बनेर नेपाललाई अगाडि बढाउनुपर्छ र देश चाहिँ चिनाउनुपर्छ। नत्र भए यत्रो तिमीहरूले गरेको बलिदान त्यत्तिकै खेर जान्छ र फेरि पनि जुन जोगी आयो नि कानै चिरेको भन्छ। रवि आए पनि त्यही हो, बालेन आए पनि त्यही हो प्रधानमन्त्री। किनभने बालेनलाई त तिमीहरूले पटक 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 जेनजीले प्रधानमन्त्री खान आऊ भन्दा नमान्ने कारणले गर्दा सुशीला कार्कीलाई दियो। र अहिले भनौँ न हर्क साम्पाङ र रविको बिचमा नि के खट्याङ मट्याङ भइरहेछ भनेको मतलब हर्क साम्पाङले भनेको छ नि त्यो ठिक भनेको हो। 2 करोड 85 लाख कहाँबाट आयो त? 2 करोड 85 लाख धरौटी छुटाउन रविसँग कहाँबाट आएर त्यसको सम्पत्तिको छानबिन हुनुपर्छ, एक एक हुनुपर्छ। रविको मात्रै होइन कि पुरा नेताको हुनुपर्छ र हरेक नेतालाई समात्नुपर्छ। सुशीला कार्कीले समात्नु नसकेपछि जेनजीले भन्यो कि सुशीला कार्की अब राजीनामा दे। तपाईँलाई कस्तो लाग्छ? जेनजीले भन्यो कि सुशीला कार्की राजीनामा, अब सुशीला कार्कीले राजीनामा दिनुपर्छ। यो देश भनेको जेनजीले चलाउनुपर्छ। है, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मैले केही गलत बोलेको छ भने तपाईँले माफ मागिदिनु होला, के अरे म दुई हात जोडेर माफ माग्छु होइन, किनभने मैले यस्तो गलत बोले जस्तो लाग्दैन मलाई त। किनभने यो देशमा चाहिँ जसले लड्यो शहीदहरूको हो, त्यो शहीदहरूले चाहिँ भोलि पर्सि धिक्कार छ। त्यस कारण जेनजी नै बन्नुपर्छ प्रधानमन्त्री, सबै जेनजी हुनुपर्छ जस्तो लाग्छ मलाई। कमेन्ट म्यासेज गर्नु होला र भिडियो अन्तिम समय हेर्नु होला। यस्तै भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। तपाईँको सधैँ म अपडेट भइरहन्छु, म जेनजीको बारेमा भिडियो बनाइरहन्छु। पहिला त मैले नेताहरूको बारेमा बनाउँथेँ र नेतालाई धेरै गाली गर्थेँ, यो देशमा धेरै भ्रष्टाचार भयो, यसको अन्त्य गर्नु पर्यो भन्थ्यो। अब आएर चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएर पनि केही माग पुरा नगरेपछि जेनजीले भन्यो कि राजीनामा गर्नुपर्छ सुशीला कार्कीले, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। किन भनेदेखि राजीनामा गरेन भनेदेखि के हुन्छ देशमा? फेरि चुनाव हुन्छ। चुनाव भएपछि आउने भनेको त्यो ठुलो ठुलो पार्टीको दलको आउँछ के, ल रविले जित्ला, ल बालेनले जित्ला अरे, दुईजनाले मात्र सरकार चलाउनु सक्छ, सरकार चलाउनु अरू पनि चाहिने पार्टीहरू हो। त्यसको लागि चाहिँ यिनीहरूलाई हटाउनु पर्छ र जेनजी आउनुपर्छ भन्न चाहन्छु म त। तपाईँलाई कस्तो लाग्छ है त? ल कमेन्ट मेसेज गर्नु होला। जेनजी आउँदा ठिक हुन्छ कि तपाईँहरूलाई रवि आउँदा ठिक हुन्छ, बालेन आउँदा ठिक हुन्छ कि अरू पार्टीको कोही मान्छे आउँदा ठिक हुन्छ? कमेन्ट मेसेज गरेर तपाईँले चाहिँ मेरो युट्युबमा गर्नु सक्नुहुन्छ। आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू, यस्तो भिडियो हेर्नु।